बोल्नुपर्छ जस्तो के पनि लागेको छैन। अब उम्मेदवारको हिसाबले यहाँ आइसके पछाडि नबोलिकन जाँदाखेरि पनि फेरि भोट दिनुहुन्छ कि दिनुहुन्न भन्ने हिसाबले मात्रै तपाईँहरूसँग मत माग्नका लागि मात्रै उपस्थित भएको छु, पहिलो कुरा। दोस्रो कुरा, यहाँनिर अब रेनु दाहालले भन्नुपर्ने धेरै छ जस्तो पनि लाग्दैन। यहाँहरू सबैले देखिराख्नु भएको छ भरतपुरको विकास। आज मैले मात्र होइन कि सबै भरतपुर यहाँका भरतपुरका सम्पूर्ण जनसमुदायहरूले, भरतपुरका जनताले मात्रै होइन कि सम्पूर्ण देश विदेश सबै तह र तबकाले भरतपुरको विकासको बारेमा चर्चा गरिराख्नु भएको छ। यो पनि मैले अहिले गर्न चाहिनँ, किनकि हाम्रो चुनावी कार्यक्रमहरूको एकदमै व्यस्त कार्यतालिका बावजुद म यहाँ उपस्थित भएको छु। हाम्रो अर्को ठाउँमा लामो समय प्रतीक्षा गरेर बसिराख्नु भएको छ आदरणीय जनसमुदायहरू। यसर्थ धेरै भन्न चाहिनँ। यहाँले रेनु दाहालको परिचय सबैलाई थाहा छ, परिचय दिनुपर्ने पनि छैन। रेनु दाहाललाई यहाँका बाल बच्चादेखि, यहाँका युवादेखि, महिलादेखि, ज्येष्ठ नागरिक, बा आमा, यहाँको ढुङ्गा माटो सबैले चिन्दछ रेनु दाहाललाई। रेनु दाहालको कामलाई चिन्छ यहाँका सम्पूर्ण तह र तबकाले। यसर्थ धेरै मैले परिचय दिएर यो त्यो भन्ने पर्ने पनि मैले आवश्यकता महसुस गरेको छैन। विगतका कामको पनि म तपाईँहरूलाई यहाँ फेरिस्त राख्ने समय छैन। यदि राख्ने हो भने घन्टौँ समयले पनि पुग्दैन। मभन्दा पूर्वका साथीहरूले भरतपुरको विकासको बारेमा राम्रै चर्चा परिचर्चा गरिसक्नु भएको छ। विषयवस्तुहरू तिनै हुन्। भरतपुर वडा नम्बर 18 वासी आदरणीय बुवा आमा, दाजुभाइ, दिदीबहिनीहरू, तपाईँहरूले पनि अनुभूति गर्नुभएको छ। रेनु दाहालले हिजोको दिनमा मेयरको उम्मेद्वार हुँदाखेरि गरेका आफ्ना बाचाहरू कति पुरा गरे गरेन भन्ने कुरा तपाईँहरू सबैले यसको ख्याल गर्नुभएको छ भन्ने मैले बुझेको छु। यहाँका बाटाघाटाको अवस्था तपाईँहरू आफै यसको बारेमा राम्रै ढङ्गले चर्चा गरिराख्नु भएको छ। हिजो सदरमुकाम जानको लागि कति कठिन थियो, हाम्रो यात्रा कति कष्टपूर्ण थियो, यहाँका धुलामय बाटो हिलामय बाटोहरूको अवस्था के थियो, यहाँका नारायणीका तीरहरूका जनताहरूको, तटीय क्षेत्रका नागरिकहरूको अवस्था के थियो, राति राति बाढीको बेलामा झिझी झ्याम्टा लिएर राति मध्यरातमा घरबास सबै चिजहरू हामीले छोडेर सुरक्षित ठाउँमा जानु पर्दाखेरिको पीडा तपाईँ सबैले बुझ्नुभएकै छ। तपाईँहरूले त्यो अनुभव गरेको कुरा आज कसरी त्यहाँ नारायणी तटबन्धनको काम भएको छ, किसानका खेतहरूमा कसरी सिँचाइको सुविधा गरेर किसानका खेतहरू हराभरा भएको छ, यहाँका समुदायहरूले खानेपानी, स्वच्छ खानेपानी कसरी पाइराख्नु भएको छ, यी सबै विषयवस्तुहरू कामले व्यवहारले बोलिराखेको छ। अहिले मैले धेरै भन्न चाहिनँ। भोलिको दिनमा मेरा प्रतिबद्धताहरू पनि धेरै छन्, धेरै कामहरू भइसके, केही अधुरा कामहरू छन्। ती अधुरा काममध्ये यही वडा नम्बर 18 पनि यहाँका बाटाघाटा, वडा स्तरीय पार्कहरू, वडा स्तरीय खेल मैदानहरू, वडा स्तरीय स्वास्थ्य कार्यालय भवनदेखि लिएर हामीले गरेका बाचाहरू धेरै पुरा गरेका छौँ। अब यो ठाउँका लागि भोलिको दिनमा ठुलो परियोजना, यो ठाउँका लागि खास गरेर पश्चिम चितवनलाई चिनाउने, पश्चिम चितवन यो भरतपुरको यो क्षेत्र चितवन र नवलपरासी जोड्ने एउटा पुल यहाँ गोलाघाट या घोसरघाटमा पुलको योजना मेरो रहेको छ। हिजोको दिनमा पनि मैले दोस्रो कार्यकाल मेयरमा चुनाव लड्दै गर्दाखेरि मैले दुईवटा मुख्य बाचाहरू गरेको थिएँ। नारायणीमा सिग्नेचर ब्रिज मेरो पहिलो थियो, भरतपुर एयरपोर्ट विस्तार मेरो दोस्रो थियो। ठुलो परियोजना मध्ये आज दुईटै योजनाहरू अगाडि बढिराखेका छन्। नारायणीमा पुल त तीव्र ढङ्गले निर्माण कार्य अगाडि बढेको छ, भरतपुर एयरपोर्ट विस्तारको काम पनि प्रक्रिया अगाडि बढिसकेको छ। काममा यो सरकार, यो आन्दोलन सबै चिजहरूले गर्दाखेरि केही ढिला सुस्ती छ। अब त्यो कामलाई पनि अगाडि बढाउनु पर्नेछ। देशकै केन्द्र भागमा रहेको चितवन जिल्ला देशकै केन्द्रीय जिल्ला बनाउनु छ। सुविधा सम्पन्न जिल्ला, सबै साधन स्रोतले सुविधा सम्पन्न जिल्ला, एउटा नमुना जिल्ला बनाउनु छ। हिजो एउटा पालिकाको नेतृत्व गरे, भोलिको दिनमा जिल्ला हुँदै मैले राष्ट्रको एउटा अभिभावक, एउटा महत्त्वपूर्ण भूमिका जिम्मेवारी निर्वाह गर्ने, राष्ट्रप्रतिको एउटा योगदान, भरतपुरको विकासको अनुभव राष्ट्र निर्माणमा लगाउने हिसाबले जाने जमर्को गर्दै अहिले मैले।